मेहनत गरेर हामीले जग्गा वर्गीकरण भ्याइसकेका छौँ। कार्यपालिकाबाट निर्णय गरेर नगरसभाबाट अनुमोदन गरिसकेका छौँ। अब यसलाई विभागमा लगेर अनुमति ल्याउने बित्तिकै हामी नयाँ आर्थिक वर्षदेखि हाम्रो नगरपालिकाभित्र कित्ता काट हुन्छ। सम्भवतः हामी 753 मध्ये हामी त्यो 53 भित्रै पर्छौँ। 700 सायद 700 पालिका अझै पछाडि छ। हामी 53 भित्रै पर्ने गरी हामीले चाहिँ जग्गा वर्गीकरणको काम सकाएका छौँ र त्यसले गर्दा यहाँ भएका जुन वित्तीय संस्थाहरू, सहकारी, व्यक्तिगत कारोबारहरू पनि कित्ता काट नहुँदा परेको असरहरू चाहिँ अब हाम्रो हकमा चाहिँ न्यूनीकरण हुन्छ। त्यसले एक अर्को हामीलाई पनि राजस्वको दायरा चाहिँ बढ्छ। मालपोतबाट उठ्ने कर जुन थियो त्यो करको 60% चाहिँ हामीलाई प्राप्त हुने हो। त्यो रकम चाहिँ अब प्राप्त हुनलाई करको दायरा चाहिँ हामीसँग बढ्छ। यो पटक हामीले यो फरक र महत्त्वपूर्ण निर्णय चाहिँ जग्गा वर्गीकरण गरेका छौँ। धन्यवाद। सरकारहरू 46 सालपछिकोलाई नै त्यसरी लागेको भएर कुनै पनि उद्योग क्षेत्रमा लगानी छैन। तर यहाँको सवाल सायद यस्तो हुनुपर्थ्यो होला, औद्योगिक क्षेत्र निर्माणको लागि भन्ने होला। औद्योगिक क्षेत्र निर्माणको लागि अहिले प्रदेश सरकार, सङ्घ सरकारले पनि नीति तथा कार्यक्रममा राखेका छन्। हामीलाई पनि उहाँहरूले औद्योगिक क्षेत्र पहिचानका लागि हामीले पहिचान गर्न सक्यौँ भने, त्यो मापदण्ड पुरा गर्न सक्यौँ भने आर्थिक उपलब्धता गराउने कुरा पनि छ। अब यो चाहिँ कार्यपालिकाबाटै छलफल गरेर कुन खालको औद्योगिक क्षेत्र र कुन खालको विकास गर्न सकिन्छ भनेर हामीले अध्ययन गर्नुपर्ने देखिन्छ। किनभने हामी दुईटा यता खासा तातोपानीको कारणले के अरे सिंह तातोपानीतिर भन्दा पनि भुरुङ तातोपानीतर्फ कोरलाको कारणले यो क्षेत्रतिर औद्योगिक क्षेत्र बनाउनु पर्ने हुन पनि सक्छ। जुन हामी सामान इन्डियाबाट आउने सामानलाई यहाँ स्टक राखेर चिनको यहाँ लिएर आएर एक्सचेन्ज गर्न सकिने अवस्था बनाउन सक्ने भयो भने हामीलाई त्यो खालको जग्गा चाहिन्छ। होइन, यहीँ भएका फर्निचर उद्योग, पाउरोटी उद्योगहरूलाई मात्रै जम्मा गरेर राख्ने एउटा औद्योगिक क्षेत्र हो, पूर्वाधार विकास गरिदिने हो भन्यो भने हामीले यो क्षेत्रमा पनि गर्न सक्छौँ। त्यसैले त्यसको एकछिन खाका आयो भने मात्रै हामीले त्यसलाई पहिचान गर्छौँ। एउटा विद्यालय यो पटक चाहिँ विद्यार्थी सङ्ख्याका कारणले हामीले मर्ज गरेका छौँ, तह मर्ज गरेका छौँ। एउटा विद्यालयलाई अर्को विद्यालय नभइकन 6 र 7 कक्षालाई झिकेर 5सम्म, 3 र 4लाई झिकेर 4 र 5लाई झिकेर 3सम्म, कतिपय विद्यालयमा हामीले 5 मात्रै झिकेर 4 मात्रै पनि चलाएको छौँ। यो पटक चाहिँ हामीले विद्यालय तह मर्ज गर्ने काम चाहिँ सुरु गरेका छौँ।
त्यसको लागि केही गाडी साडी व्यवस्था कसैले मर्ज गर्न गरे त
अहिले विद्यालयमा विद्यार्थी सङ्ख्या नै नभएको कारणले घटाइरहेको छ अहिले चाहिँ।
केही भएमा त्यो सुविधा।
जस्तै कक्षा 4मा 7 जना छन्, कक्षा 2मा 2 जना मात्रै छन् क्या, 3 एकजना।
हामीले यसो गरायौँ, बाल शिक्षा चल्नको लागि कम्तीमा पनि 5जना बालबालिका भयो भने, 1 2 3 चल्नको लागि कम्तीमा 7जना भयो भने, 4 र 5 चल्नलाई 4 वा 5मा 7जना भयो भने, 6 7 8मा कम्तीमा कुनै पनि क्लासमा 15जना भयो भने क्राइटेरिया बनाउँदा पनि हाम्रो 11वटा स्कुलको त्यो भित्र परेनन् र त्यसको तह चाहिँ तल्लो कक्षामा मर्ज गरे।
ए ए ए।
7 र वडा नम्बर 5मा अलिक कम देखिन्छ, तर यति हुँदाहुँदै विधिभित्र अथवा प्रणालीभित्र नरहेको जस्तो देखिए पनि बजेट भने राम्रो खालको बजेट हामीलाई प्राप्त भएको छ। अब यसलाई हामी कार्यान्वयनका चरणमा हाम्रो जनप्रतिनिधि र त्यो सरकारवाला जस्तै भौतिक पूर्वाधारको रकम यहाँको पूर्वाधार विकास कार्यालयले हेर्छ, जम्मा 3जना जनशक्ति भएको अफिसले सम्पन्न गर्छ कि गर्दैन, हामी मार्फत गराइदियो भने बरु ती योजनाहरू हामीलाई पठाइदियो भने बरु हामीले हाम्रो जनशक्ति त अहिले वडा तहसम्म नै प्राविधिक सहित हाम्रो जनशक्ति तयार छ, त्यो काम गर्न सक्थ्यौँ। बजेट चाहिँ यो पटक चाहिँ कम्पेरिटिभली हामीले गत वर्षको अनुभव पनि गऱ्यौँ, गत वर्षको भन्दा हामीलाई त सयौँ गुणाले बजेट चाहिँ प्रदेशबाट बढेर आएको छ यो पटक हाम्रो नगर क्षेत्रभित्र। अब त्यसको कार्यान्वयन कसरी सम्भव हुन्छ, एउटै अफिसको थोरै जनशक्ति भएकोले जिल्लाभरिको काम कसरी सम्भव छ, हामीले त्यो योजनालाई हामी कार्यविधि बनाएर कार्यान्वयनको बेलामा प्रदेश सरकारले पठाउने बेलामा तत्स्थानीय तहलाई जिम्मा लगाइदियो भने कार्यान्वयन चाहिँ राम्रोसँग हुन्थ्यो, त्यसले जति बजेट पठाइएको थियो त्यो बजेट प्राप्त हुन्थ्यो। यसका लागि चाहिँ भौतिक पूर्वाधार मान्य भौतिक पूर्वाधार मन्त्री रेशम जुगजारी र प्रदेशमा प्रतिनिधित्व गर्ने मान्य हरि भण्डारीसँगै मान्य विमला गौचनलाई चाहिँ नगरपालिकाको तर्फबाट हामी चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
दुध उत्पादनमा चाहिँ अलि बढी उत्पादन, त्यसको चाहिँ कार्यविधि बनाउन बाँकी छ। दुध यति लिटरसम्म उत्पादन गर्ने कृषकहरूलाई चाहिँ हामी अनुदान दिन सक्छौँ भनेर हामी एउटा बाटो खोलेका छौँ। अब त्यसलाई कार्यविधि बनाएर थप व्यवस्थित गर्न जरुरी छ।